आज चाहिँ हामी गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट। आज चाहिँ दाइको फ्लाइट छ यता भैरहवा टु काठमाडौँ, काठमाडौँदेखि कुवेतसम्मको।
अच्छा, ठीक है।
ल हेर्नु, हामी आज यहाँ डोमेस्टिक एयरपोर्टमा आएको अहिले, इन्टरनेसनल एयरपोर्ट उता छ। 4 बजेर कति फ्लाइट छ?
4 बजेर 40।
4 बजेर 40 मिनटमा फ्लाइट छैन। होइन, यहाँ डोमेस्टिक एयरपोर्टमा आइपुगेछौँ। उतातिर हेर्न सक्नुहुन्छ हाम्रो बुद्ध इन्टरनेसनल एयरपोर्ट। त्यहाँदेखि चाहिँ अब ठुलो देशको लागि फ्लाइट हुन्छ। यहाँ चाहिँ हाम्रो काठमाडौँसम्मको हो। आज चाहिँ यसो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट घुमघाम हुँदैछ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अहिले चाहिँ इन्टरनेसनल एयरपोर्टतिर लाग्दै टाइम भएको छैन कारणले। ल साथीहरू, अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, डिपार्चर एरियामा आइपुग्यौँ हामी। म र दाइ यहाँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हेर्न सक्नुहुन्छ तपाईँहरू। अहिले वरिपरि घुमिरहेका छौँ। अहिले इन्ट्री भएको छैन, भित्र टाइम भएको छैन, त्यस भएरले बाहिर घुमिरहेका छौँ हामी। ल यही हो हाम्रो भैरहवाको
झरेको भयो।
गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट।
दुबईबाट सबै यहाँ झरेको त अलिक भिड हुन्थ्यो।
कहाँ एउटा मात्र कुवेतको मात्र झर्छ, कहाँबाट हुन्छ? त्यो पनि ट्रान्जिट भएर आउनुपर्छ कुवेतबाट फेरि यहाँ जजिरा एयरलाइन्स मात्र हो यहाँ झर्ने भनेको। अझै पूर्ण रूपले खुलेको छैन के र, मान्छे नै देखेको छैन, एउटा पनि मान्छे छैन। एयरपोर्ट हो कि के हो भएको त, पुरै खाली छ, एयरपोर्टभरि खाली छ एयरपोर्ट, कामै छैन। एउटा एयरपोर्ट भन्ने भने मात्र हो, न भिडभाड केही छैन, न पसेन्जरै छैन, मान्छे केही पनि छैन, कर्मचारीहरू मात्र देखा पर्छन् यता। एराइभल्स यहाँ रहेछ। ल है गाइस, यही हो हाम्रो भैरहवा बुद्ध इन्टरनेसनल एयरपोर्ट।